Hello guys, good morning. तपाईहरुलाई धेरै स्वागत छ। मेरो छोरीले नमस्ते जय मसीह गर्यो। अनि आज चाहिँ म काठमाडौँ जाँदैछु। विशेष गरी 2-3 दिन अझै बस्छु भन्ने मेरो प्लान थियो, तर बाइचान्स म आज मेरो गाउँहरू छोडेर चाहिँ काठमाडौँ जाँदैछु, मेरो घरहरू अनि प्लस अब यो हाइवेको रोड हुँदै अनि त्यसपछि म जानेछु मेरो गाउँहरू छोडेर। गुड मर्निङ, तपाईँहरू स्वस्थ हुनुहुन्छ। अरू बाँकी भिडियोहरू म काठमाडौँ गएपछि म तपाईँहरूलाई देखाउने नै छु। यो सुन्दर गाउँ छोडेर चाहिँ म जाँदैछु। बाबाई गर्दैछ होइन, बाबाई। के छ हालखबर?
हालखबर के भन्नु,
युट्युबमा जान्छ नि फेरि, मेरो युट्युब च्यानल छ।
के छ भने हाम्रो गोल्डन गुगलको जे होस् ठिकै छ भन्नु पर्यो, अहिलेसम्म चलिरहेछ।
ल ल, यो चाहिँ गोल्डन गुगल नयाँ गाडी हो, कटारी टु काठमाडौँ होइन।
हजुर हजुर
ल, दुधौली जति पनि हुनुहुन्छ सबैजना यो गाडीमा चढ्ने है, एकदमै आफ्नै गाउँको गाडी हो, त्यही भएर म अस्ति पनि यसमै आएको थिएँ।
हामीलाई सम्झिनु होला, सुविधा यात्रा गर्नु होला।
अनि आफ्नै गाउँ
यो चाहिँ हाम्रो गाउँहरू हो। त्यसपछि म काठमाडौँ यात्रातर्फ जाँदैछु। त्यही भएर चाहिँ मेरो यो गाउँको दृश्यहरू मलाई देखाउन एकदमै राम्रो लाग्छ, किनकि नेपाल यति सुन्दर छ कि हामी हेर्दा हेर्दै पनि कस्तो रमाइलो लाग्छ आफ्नो गाउँठाउँहरू। अनि म चाहिँ खास मेरो काम परेको कारणले काठमाडौँ आउनु परेको छ। मेरो गाउँको दृश्यहरू, यो चाहिँ डकातिरको, डका हामी छेउछाउ आइपुग्न लागेको थियौँ, त्यो भएर साह्रो सुन्दर राम्रो छ। यो लामो भिडियो बनाउनुको कारण चाहिँ मलाई यो धेरै राम्रो दृश्य लाग्छ, किनकि हामी नेपालमा बस्नेलाई त त्यति महत्त्व हुँदैन, तर विदेश जानेहरूलाई चाहिँ आफ्नो गाउँठाउँहरू धेरै महत्त्व हुन्छ। कतिपय भिडियोहरू चाहिँ मैले बनाउनुको चाहिँ अब मसँग राम्रो कुनै पनि चिज साधन छैन। एक दिन यो सानो चिजले नै प्रयास गर्दै गर्दा राम्रो चिज भएपछि म अझ बेस्ट बनाउनेछु। अनि मसँग त्यति खासै राम्रो मोबाइलहरू सम्पूर्ण कुरोहरू चाहिँ छैन, त्यही पनि म तपाईँहरूलाई चाहिँ आफ्नो गाउँठाउँ अनि त्यसपछि यो चिजहरू चाहिँ देखाउन मलाई एकदमै राम्रो लाग्छ। अनि अहिले चाहिँ हामी भलुवाई कटिसकेका छौँ, भलुवाई पुगिसकेका छौँ हामी अहिले। अनि यो हाम्रो यस्तो राम्रो भएको छ विकास चाहिँ हाम्रोतिर रोड चाहिँ भएको छ, अरू अझ हुन बाँकी नै छ। त्यो भएको कारणले चाहिँ हो साह्रो राम्रो छ, यो चाहिँ एकदम रमाइलो छ है साथीहरू। हाम्रो गाउँहरू जति पनि मेरो गाउँठाउँका मान्छेहरू हुनुहुन्छ दुधौली नगरपालिका, मेरो च्यानल चाहिँ नयाँ छ, सब्सक्राइबर गरिदिनु होला। म अझ यस्तो भिडियोहरू ल्याउनेछु, अझ राम्रो प्रयास गर्दै म आउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ प्रक्रिया गर्नुहोस्। अब चाहिँ हामी लगभग लगभग गागन छेउ आइपुग्यो। अब चाहिँ हामी कमलाको पुलमा आइपुग्न लाग्यो। यो चाहिँ हाम्रो कमलाको पुल हो। अब चाहिँ यो चाहिँ गागनको कमला खोलाको पुल हो। गागन कमला खोला पुल यो चाहिँ साह्रो रमाइलो छ, धेरै राम्रो छ यो कमला खोलाको पुल। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ धेरै नै विकास डेभलप हुँदै गएको छ। साह्रो रमाइलो छ यो पुलहरूमा हामीले यसरी यात्रा गर्न पायौँ अनि धेरै राम्रो लागिरहेछ। अनि यो चिजहरू चाहिँ धेरै खुसी आनन्द लाग्छ यो चिज देखेर। यति लामो पुल छ, साह्रो रमाइलो छ। तपाईँहरूलाई मैले यो भिडियो बनाउनु कारण चाहिँ अब म केही समयको लागि विदेश जाँदैछु, त्यो भएर पनि मैले मेरो गाउँहरू अझ धेरै चिजहरू देखाउनु पर्नेछ। त्यसको लागि यो चाहिँ झुङ्गा भन्ने ठाउँमा आइपुग्यो। प्लस यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा चाहिँ धनसरी जाने, जुन हाम्रो यो गाडी भएको चाहिँ हामी दुधौलीबाट पारिबाट आएको गगनबाट, यता चाहिँ हामी गयौँ भने उता जानेछौँ। अब हाम्रो गाडी फेरि सुरु भइसकेको छ। साह्रो रमाइलो गर्दै हामी हिँडिरहेका छौँ यस ठाउँमा। हाम्रो गुरुजीले कुरा गर्दै हुनुहुन्छ दिदीहरूसँग
साह्रो राम्रो देखेको छ दिदीले। ल
भेटेर साह्रो रमाइलो लाग्यो।
आजको यात्रा चाहिँ एकदम सफलमय भयो। आनन्द। हाम्रो यो गाडीको स्टाफ ड्राइभर पनि धेरै रमाइलो हुनुहुँदो रहेछ।
आमालाई पनि राम्रो।
अनि यति सुन्दर हामी सिन्धुली कटेर चाहिँ मासतिर लागिसक्यौँ। हामी उकालो सुरु भइसक्यो। अब हामी चाहिँ उकालो लाग्नेछौँ। हाम्रो यो गाडीहरू, हाम्रो ड्राइभरजी हुनुहुन्छ साथी हाम्रो गाउँको, तपाईँहरूले कतिले चिन्नुहुन्छ। यति सुन्दर छ यो गाडी चाहिँ नयाँ निकाल्नु भएको रहेछन्, गोल्डेन गुगल भन्ने। अनि म चाहिँ यसमै गएको थिएँ। अनि यसमा चाहिँ विशेषता एउटा कुरो चाहिँ फाइदा छ, 20 रुपियाँको पानी चाहिँ हामीलाई दिनुहुन्छ। अनि हामी खाँदै रमाउँदै सुन्दर दृश्यहरू हेर्दै हामी यात्रा गर्नेछौँ। साह्रो रमाइलो राम्रो छ। तपाईँहरू हेर्नुहोस्, हाम्रो नेपाल यति सुन्दर छ नि। हामी राम्रो छवि भएको मान्छे हाम्रो देशमा नेतृत्व गर्ने भयो भने चाहिँ हाम्रो देशलाई चाहिँ हामी धेरै चिज गर्न सक्छौँ। यो चाहिँ हाम्रो जापानले बनाइदिएको बाटो हो। जापानलाई thank you so much भन्नुपर्छ, किनकि यति सर्टकटको बाटो, यति सुन्दर बाटो, विविध विषयहरू भयो होला यस ठाउँमा काम गर्दाखेरि, त्यही पनि हामीले यसरी यात्रा गर्न पायौँ। Thank you so much. अहिले चाहिँ हामी एकदमै राम्रो दृश्यहरू देख्दै घुम्दै हेर्दै हामी हिँडिरहेको छौँ। साह्रो आनन्द लाग्छ दिनहरूको लागि, एकदम रमाइलो छ। हामी चाहिँ सेल्फी डाँडा आइपुग्यौँ। सेल्फी डाँडा यो चाहिँ एकदमै यहाँनिर पसलहरू छ, हामी बसेर सेल्फी खिच्ने यस्तो छ। फेरि हामी मासतिर लागिसक्यौँ। सुन्दर ठाउँहरू गाउँहरू। सेल्फी बसेको राम्रो रहेछ। सबै मान्छेहरू ड्राइभर साथीलाई पनि इन्जोय गरिरहेको। अस्ति चाहिँ मलाई चाहिँ जानु थाहा छैन, त्यही भएर सबै साथी हुनुहुन्छ। अहिले चाहिँ म सुरुवात सिक्दैछु, कति कुरो मैले सुधार्नु पर्ने गर्नुपर्ने कुरा बाँकी नै छ, म गर्ने रहेछु। ड्राइभरजी, हामी चाहिँ अहिले बनेपा आइपुग्यौँ। बनेपाको हो यो चाहिँ चोकहरू। बनेपा पनि साह्रो राम्रो छ, तर अलि बाटोको लागि चाहिँ धुलो मैलो धेरै रहेछ, त्यति विकास चाहिँ छैन यहाँनिर। अलिकति नगरपालिकाले नि हेर्नुपर्ने कुराहरू हो यो। आखिर एक दिन मरेर जानु छ, राम्रो बनाऊ न आफ्नो ठाउँ आफ्नो गाउँहरू। जति नै सम्पत्ति कमाए नि के गर्ने र, ठिक्क कमाऊ, देश विकास गरौँ, समृद्धि नेपाल बनाऊ। हाम्रो देशमा यही चाहिँ छ क्या दुःखको कुरा। यति सुन्दर देशलाई बनाउन केही समय नै लाग्दैन, मेहनत गरेपछि थोरै समयमा हामी धेरै चिजहरू गर्न सक्छौँ। यो चाहिँ हाम्रो बनेपा हो। हामी बनेपाबाट हिँडिरहेको छौँ। बनेपाको दृश्यहरू।
आजको यात्रा चाहिँ साह्रो हाँसेरै गयो है।
तर आज अलिक त्यति हाँसो भएको छैन। अस्ति जाँदा त झन् धेरै थियो। अस्ति त त्यहाँ बस्ने है, अनि भक्क यतातिर लड्न आइहाल्ने निधारमा। र यो हाँसो र यो र म मात्रै।
यो चाहिँ हाम्रो भक्तपुर आइपुग्यो। हामी अहिले चाहिँ भक्तपुर आइपुग्यो। भक्तपुर यो आइपुग्यो हाम्रो यो भक्तपुरमा। ठाउँ चाहिँ मलाई पुरा रूपमा थाहा छैन, तर यो चाहिँ भक्तपुरहरू हो। काठमाडौँ त्यति बसिँदैन, त्यही भएर पनि हो, काम पर्दा आउने हो, नभए गाउँतिरै बसिन्छ। त्यही भएर भक्तपुर पनि साह्रो राम्रो छ।
यस्तै हुनुपर्ने हो सबै ठाउँमा चाहिँ खास बाटोको। अहिले चाहिँ कोटेश्वर आइपुग्यो, कोटेश्वर एयरपोर्ट चाहिँ हो।
कोटेश्वर।
हस्, thank you. हामी चाहिँ रुम आइसक्यौँ। विनोद, म अनि सुकुशल आइपुग्यौँ। गरिरहनेछु। Thank you so much guys.